नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मी दरबार गाउँपालिकामा नवनिर्मित प्रहरी चौकीको उद्घाटन, बिना भेदभाव जनताको सुरक्षामा लाग्न प्रदेश प्रहरी प्रमुखको निर्देशन। साहित्यिक गोष्ठी सुरु, सरकारका राम्रा कामको चर्चा गरी कमी कमजोरी भएका ठाउँमा सोही ढंगले सुझाव दिन आग्रह। कालापानी पारी भारतीय सेनाको हवाई गस्ती, वारी चौकी छोडेर हिँड्दै नेपाल प्रहरी। र राष्ट्रिय क्रिकेट टोली बंगलादेश प्रस्थान। समाचार अब विस्तारमा। प्रदेश नम्बर 5 का प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक सुरेश विक्रम शाहले कसैलाई पनि भेदभाव नगरी कानुनको पालना गरी जनताको जीवधनको सुरक्षामा लाग्न गुल्मी जिल्लाका प्रहरीलाई निर्देशन दिनुभएको छ।
गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 चारपालामा नवनिर्मित प्रहरी चौकीको उद्घाटन गर्दै शाहले जनताको जीवधनको सुरक्षा गर्ने नेपाल प्रहरीको दायित्व भएको भन्दै बिना भेदभाव जनताको जीवधनको सुरक्षामा लाग्न जिल्ला प्रहरी कार्यालय गुल्मीलाई निर्देशन दिनुभयो।
यसै अवसरमा यस जिल्लामा कार्यरत सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूलाई सत्य सेवा सुरक्षा नियमको मूल मन्त्रलाई आत्मसात गर्दै नागरिकको शान्ति सुव्यवस्था तथा अमन चैन कायम राख्ने कार्यमा नेपाल प्रहरी सदा कटिबद्ध रहिरहनेछ। कानुनी राज्यको अवधारणा अनुरूप जनताको मौलिक हक, नागरिक स्वतन्त्रता, मानवाधिकारको संरक्षण गर्दै आफूलाई हरेक अवस्थामा स्वच्छ र सशक्त प्रहरीको रूपमा प्रस्तुत भई बिना भेदभाव कानुनको कार्यान्वयनमा आफूलाई समर्पित गर्दै सङ्गठनले लिएका नीति र प्राथमिकतामा राखेका विषयप्रति प्रतिबद्ध हुन र कर्तव्य पथमा निडर र निर्भीक रूपमा प्रस्तुत भई नागरिकका नैसर्गिक अधिकारको संरक्षण र देश र जनताका लागि अत्यन्तै संवेदनशीलताका साथ परिचालित हुन समेत गुल्मी प्रहरीलाई मैले निर्देशन दिन चाहन्छु।
जनतासँग नेपाल प्रहरीको नजिकको सम्बन्ध रहेकोले जनताको सुरक्षाको लागि बिना भेदभाव कानुनलाई पालना गरी अगाडि बढाउन निर्देशन दिनुभएको हो। अर्को एक फरक प्रसङ्गमा शाहले अन्तर्राष्ट्रिय स्तरमा एकजना प्रहरीले 200 जनाको सुरक्षा दिनुपर्ने प्रावधान रहेको र नेपालमा हाल एकजनाले 700 जनाको सुरक्षा दिनुपर्ने व्यवस्था रहेको बताउनुभयो। यस्तै गुल्मी दरबार गाउँपालिकामा 10 जनाको दरबन्दी मध्ये 6 जना मात्रै कार्यरत रहेको सन्दर्भमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीका अध्यक्ष नवराज भूषालले एकजना प्रहरीले 4200 जनालाई हेर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
गुल्मी दरबार गाउँपालिकाको जनसङ्ख्या अहिले पछिल्लो चरणमा 25,000 जति छ र यो प्रहरी चौकीमा 10 जना प्रहरी हुनुहुन्छ। दरबन्दी 10 जनाको छ तर प्रहरी 6 जना मात्रै हुनुहुन्छ। यसो गर्दाखेरि लगभग 4200 जना जनताको एकजना प्रहरीले यहाँ सुरक्षा गर्नुपर्ने देखिन्छ। डिआई साहबले भन्नुहोला सायद यो धेरै ठुलो हो कि एकजना प्रहरीले 4200 जनाको सेवा गर्नु चाहिँ धेरै ठुलो हो जस्तो लाग्छ मलाई, यो एरियाभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
यस्तै गाउँपालिका प्रमुख अशोक कुमार थापाले गाउँपालिकाबाट प्रहरी चौकी टाढा रहेकोले गाउँपालिकामा हुने कार्यहरूको लागि र विशिष्ट पाहुनाहरूको स्कटिङको लागि समेत समस्या परेको गुनासो राख्नुभयो।
गाउँपालिकाको सेन्टर गौडाकोटमा छ, त्यहाँ धेरै भिआइपीहरूको आगमन हुन्छ, सधैँ एक दुई फेर वरपर लिन जानुपर्ने हुन्छ। हाम्रो यहाँ जनशक्ति कम भएको हुनाले, यातायातको साधन नभएको हुनाले हामीलाई भिआइपीहरूलाई धमघास पुर्याउन, रिलीबाट लिएर आउन अति असुविधा भएको छ। हाम्रो यहाँ दरबन्दी कम भएको हुनाले यहाँ चारपाला प्रहरी चौकीको दरबन्दीमा भएकोले त्यो सेवा पुर्याउन सकेका छैनौँ।
गाउँपालिका प्रमुख थापाले प्रहरी चौकी निर्माणमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै सेवालाई प्रभावकारी बनाउन आग्रह गर्नुभयो। तीन तले भवन रेसुङ्गा दर्शन कन्स्ट्रक्सन एन्ड सप्लायर्सले 1,21,64,779 रुपैयाँ 83 पैसामा 2075 साल जेठ 6 गते सम्झौता गरी सम्पन्न गरेको हो। गुल्मी दरबार गाउँपालिकामा प्रहरी चौकी भवन स्थापना भएकोमा स्थानीयवासी हर्षित भएका छन्। हेरौँ अनिल खत्रीले उनीहरूसँग गर्नुभएको एक कुराकानी।
जस्तो यो प्रहरी चौकी आज उद्घाटन भयो, यो स्थानीयलाई यसले के महसुस, कस्तो महसुस होला?
एकदम धन्यवाद पत्रकार महोदय। आज हामी धेरै पहिलादेखि यहाँ चौकी राख्ने प्रयासमा धेरै सङ्घर्ष गरियो र धेरै पटक गए, उठे, तनाव उत्तर चढाव भयो। हामी दरबार देवस्थान, साबिक दरबार देवस्थानको पैसाबाट पनि हामीले चौकी सञ्चालन गरियो, चौकी भवन निर्माण गरियो। अहिले त नेपाल सरकारबाट यो भवन बनेको छ। यसमा जनता यहाँ चारपाला वासीहरू एकदम गुल्मी दरबारका वासी जनताहरू एकदम हर्षित हुनुहुन्छ। अबदेखि ढुक्क भयो, अब हामीलाई प्रहरी चौकी यहाँ रह्यो, अब यताबाट कहीँ जाँदैन भन्ने यहाँका जनताहरू एकदम ढुक्क हुनुहुन्छ। र यो पहल गर्ने सम्पूर्ण निकायलाई हामी गुल्मी दरबार गाउँपालिका तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न पनि चाहन्छौँ।
चाहिँ तपाईँ लगायत महिलाहरूलाई के कस्तो महसुस होला?
हामीलाई त यो चौकी बनेर अब महिला हिंसाहरू धेरै थिए। यिनी महिला हिंसाहरूमा पनि हामीलाई धेरै सहयोग पुग्ने छ, धेरै सहयोग गर्नु नै छ। अझै पनि महिला हिंसा भित्रभित्र धेरै छन्, यिनी महिला हिंसा हटाउनु नै छ, निरन्तरता दिनु नै छ। र यो प्रहरी चौकीले चाहिँ सानातिना भएका हाम्रा यिनी दुखद घटनाहरूलाई यहीँ समाधान गर्नु नै छ भनेर सबै हामी चारपालावासीहरू सबै हर्षित छौँ, खुसी छौँ। धन्यवाद।
यसमा हामीले धेरैभन्दा धेरै राम्रो महसुस र एकदम हर्षित छौँ हामी गुल्मी दरबार गाउँपालिकावासीहरू। जस्तो पहिला द्वन्द्वकालमा हाम्रो जति नोक्सानी भएको थियो, जति हामी असुरक्षित थियौँ, त्यो हिसाबले हामी धेरै सुरक्षित छौँ भन्ने महसुस आजको यस भवन उद्घाटन कार्यक्रमबाट अझै हामी धेरै सुरक्षित छौँ, यो ठाउँमा सेफ छ भन्ने हामी एकदम राम्रो महसुस गरेका छौँ। र त्यसमा पनि अझै हामी महिला अझ धेरै सजिलो हुनेछ। जस्तो पहिला कुनै सानो गल्ती गरेर कुनै दुई चारजना लिएर राख्दाखेरि ठाउँ छैन भन्ने हामीलाई आभास हुन्थ्यो भने अब त्यो पनि ठाउँको अभाव नहुने भयो। यिनी सानातिना झिना मसिना कुराहरू हाम्रा यही समस्या समाधान हुने भयो। टोल टोलमा हाम्रा समिति गठन छन्, त्यही समिति गठनले हाम्रो ठाउँ ठाउँको सानातिना झिना मसिना कार्यक्रम उही जो हामीले निम्ठाएका छौँ भने अलि ठुलो जटिल केसलाई हामीले यस हाम्रो भवनमा ल्याउने छौँ। र यो भवनलाई जति हाम्रो यसभन्दा पहिला हाम्रो सरहरूले भन्नुभएको छ, हाम्रो दरबन्दीको एकदम अभाव छ। यस दरबन्दीलाई हाम्रो फुलफिल गर्नुभयो भने पार हामी अझ यसमा आभारी प्रकट गर्ने एकदम हामी गुल्मी दरबार गाउँपालिकावासी अझै खुसी हुनेछौँ र अझै यस हाम्रो यस प्रहरी चौकी चारपालामा छिटोभन्दा छिटो हाम्रो दरबन्दी फुलफिल होस् भन्ने आभास व्यक्त गर्न चाहन्छु। र महिला यसमा धेरै हामी सुरक्षित छौँ भन्ने र सानातिना कुरा पनि महिलाले प्रहरीसँग सहज तरिकाले राख्न सक्नेछौँ भन्ने महसुस भएको छ।
पछिल्लो समय नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी विभिन्न कार्यक्रमहरू भएका छन्। सोही सन्दर्भमा गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकामा के कस्ता कार्यक्रमहरू भइरहेका छन् त? हेरौँ कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीसँग नवराज भूषालले गर्नुभएको यो कुराकानी।
हाम्रो कालीगण्डकी गाउँपालिका धेरै अगाडि हाम्रो नीति तथा कार्यक्रममै उल्लेख गरिएको छ धार्मिक पर्यटनलाई अगाडि बढाउने कुरा, संस्कृतिहरूको जगेर्ना गर्ने कुराहरू र एग्रो टुरिज्मको लागि र पर्यटनका लागि यसरी जोडेर हामी चाहिँ विकासलाई आबद्धता गराउने र हाम्रो कालीगण्डकी करिडोर र कालीगण्डकी नदीको चाहिँ समीपमा रहेको राधाकृष्ण मन्दिर पनि एउटा हाम्रो यो गन्तव्यमा परेको छ, यो आकर्षणको बिन्दुमा परेको छ। यसको लागि हाम्रो तर्फबाट भौतिक पूर्वाधारदेखि लिएर अन्य संस्कृति जगेर्नाका निमित्त लगानी गर्ने गरिएको छ। यो यसको भविष्य राम्रो रहोस् भन्ने हाम्रो कालीगण्डकी गाउँपालिकाबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु यस अवसरमा। निश्चित रूपमा यो धेरै अगाडिदेखि चाहिँ यहाँका आदरणीय अभिभावकहरूसँग पनि छलफल कुराकानी हुँदाखेरि दशौँ पुस्ताभन्दा अगाडिदेखि नै स्थापना भएर आएको यो अत्यन्तै पौराणिक र चाहिँ नि महत्त्व बोकेको चाहिँ नि मेला पर्व हो। यसले हामीले अझ यो अवस्थासम्म पनि आउँदा निरन्तरता दिइरहेका छौँ र यसको लागि गाउँपालिकाबाट पनि सपोर्ट हुनुपर्यो भन्ने उहाँहरूको आग्रह अनुरोध छ। त्यही अनुसार हाम्रो गच्छे हाम्रो गाउँपालिकाको सक्षमता अनुसार हामी सहयोग गर्ने गरेका छौँ।
जसो पवित्र कालीगण्डकी नदी जुन हाम्रो पौराणिक कुरासँग जोडिएको छ, हाम्रो जीवनसँग जोडिएको छ र यो जुन सभ्यता छ एउटा कालीगण्डकी सभ्यता भनिन्छ, खास गरी नेपाललाई मध्यम बिन्दु बनाएर चाइना र इन्डियालाई जोड्ने बाटो पनि यहाँ जाँदैछ। यस तपाईँहरू चाहिँ यो यहाँको कला संस्कृतिलाई खास गरी कालीगण्डकी करिडोरको वरिपरि रहेको कला संस्कृतिलाई जगेर्ना गर्न योजना बनाएरै काममा लाग्नुभएको छ।
नितान्त सर, यो हजुरले जुन खालको चाहिँ नि आकाङ्क्षा राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो, त्यसलाई त्यसैमा केन्द्रित रहेर हामीले चाहिँ नि यो कालीगण्डकी करिडोर यस क्षेत्रसँग सम्बन्धित कुराहरूलाई जोडेर हाम्रो डेभलपमेन्टका कुरा विकासलाई आबद्धता गरिएको छ। र जग्गा अब यो कालीगण्डकी मूलत हाम्रो कोराला नाकादेखि अब चाहिँ नि पुगेको छ देवघाटसम्म चाहिँ यो नदी अत्यन्तै महिमा बोकेको छ। हाम्रो आदरणीय अभिभावकहरूको चाहिँ पनि यसमा एकदम ध्यान आकृष्ट छ। यो कालीगण्डकी करिडोर भइसकेपछि हामीले धेरै चाहिँ यसमा महत्त्व बोकेका छौँ। यसको लागि अहिलेदेखि नै पूर्वाधारहरू तयार गर्दै चाहिँ मैले अघि पनि निवेदन गरेँ, हाम्रो धार्मिक पर्यटन, विशेषतः धार्मिक पर्यटनलाई र सांस्कृतिक पर्यटनलाई चाहिँ जोडेर अगाडि बढाउनुपर्छ, जसले गर्दा हाम्रो यो क्षेत्रमा आउने आन्तरिक वैदेशिक पर्यटकहरूलाई अलिकता बसाइ अवधि पनि राखेर हाम्रो चाहिँ आन्तरिक आय आर्जन गर्नका लागि एउटा टेवा पुग्नेछ भन्ने हिसाबले हामी लागि परेका छौँ।
तपाईँ त धेरै लामो समयसम्म गुल्मी तमघासमा बस्नुभयो, जिल्ला विकास समिति रेसुङ्गा नगरपालिका। तपाईँलाई त्यहाँ चिनेका तपाईँका साथीभाइहरू कालीगण्डकीमा कहाँ कहाँ घुम्नको आउनको लागि निम्तो दिनुहुन्छ तपाईँले?
नितान्त हाम्रो कालीगण्डकी अब राधाकृष्ण मन्दिर भइहाल्यो, अमरनारायण मन्दिर चाहिँ फुलबारीमा छ, दक्ष प्रजापति हाम्रो चाहिँ सतीले होम गरेको ठाउँ, सेतीबेनी शिला शालिग्राम हाम्रो चाहिँ नि तिनवटा अञ्चलकै चाहिँ नि एउटा गन्तव्य स्थान हो। र अब हाम्रो खास गरी चाहिँ नि कालीगण्डकी प्रोजेक्ट छ। अब माथि चाहिँ नि मन्दिरहरू कालीलेक सिद्ध बाबा, हाम्रो हिले सिद्ध बाबा, सत्यवती चाहिँ नि मेला, यो हाम्रो विशेष आकर्षणको चाहिँ नि केन्द्रबिन्दु छ। यो सेक्टरहरू र मूलत होमस्टे हाम्रो चाहिँ नि एउटा कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 9 धुवाखोला भन्ने होमस्टे छ। यहाँ चाहिँ नि आन्तरिक बसाइ, आन्तरिक पर्यटनको प्रवर्धन गर्नका निमित्त पनि यो अत्यन्तै गन्तव्य स्थल छ। यसको लागि टेवा पुग्ने गरी सरहरू सबैले चाहिँ नि भिजिट गरिदिनु होला, हाम्रो कालीगण्डकीको महिमा बढाइदिनु होला, पवित्र बनाइदिनु होला। यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
गुल्मी जिल्लाको मदाने गाउँपालिकामा शिक्षकलाई तलब खुवाउन धार्मिक महायज्ञ सञ्चालन भएको छ।
जिल्लाको मदाने गाउँपालिका 1 अग्लुङ स्थित रघुफेदी प्रतिमान निमा माध्यमिक विद्यालयमा शिक्षकलाई तलब खुवाउन धार्मिक महायज्ञ गरिएको हो। विद्यालयमा सरकारले दरबन्दी नदिएको र पठन पाठनमा समस्या रहेको भन्दै विद्यालयले महायज्ञ सञ्चालन गरेको जनाएको छ। विद्यालयमा कार्तिक 22 गतेबाट धार्मिक महायज्ञ सञ्चालन भइरहेको छ। महायज्ञ 28 गतेसम्म चल्ने विद्यालयका प्रधानाध्यापक राजु चन्द बोहराले जानकारी दिनुभयो। माध्यमिक तहसम्म सञ्चालन भएको विद्यालयमा महावि तहमा हाल एकजनाको मात्रै शिक्षक दरबन्दी छ। अन्य तहमा पनि 4 जनाको मात्रै दरबन्दी छ। विद्यालयलाई आवश्यक पर्ने अन्य 9 जना शिक्षकहरू निजी स्रोतबाट नियुक्त गरिएको छ, जसले गर्दा तलब खुवाउन समस्या भएकोले माध्यमिक स्तर दिगो समयसम्म कायम राख्न नसकिने भन्दै माध्यमिक स्तरलाई दिगो समयसम्म सञ्चालन गर्नको लागि महायज्ञ सञ्चालन गरिएको जनाइएको छ। धेरै पटक मन्त्रालयमा दरबन्दीको लागि गयौं तर उपलब्ध भएन, प्रधानाध्यापक बोहराले भन्नुभयो। माविलाई दिगो समयसम्म सञ्चालन गर्न महायज्ञ चलाउनुको विकल्प देखिएन। विद्यालयमा उच्च शिक्षा पनि सञ्चालन गर्ने भनिए तापनि त्यसको भने केही निश्चितता नभएको उहाँले बताउनुभयो। महायज्ञमा सङ्कलन र बचत हुने रकमको आधारमा उच्च शिक्षाको निर्णय लिइने उहाँले बताउनुभयो।
प्रदेश नम्बर 5 मै पहिलो पटक पूर्ण सुत्केरी गाउँपालिका घोषणा गर्न सफल पाल्पा जिल्लाको पूर्वखोला गाउँपालिकामा घरदैलो सुत्केरी सेवा दिने भएको छ।
पूर्ण संस्थागत सुत्केरी कार्यक्रमलाई निरन्तरता दिन सुत्केरी भएका बखत हुन सक्ने विविध समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले घर दैलो सुत्केरी सेवा दिने निर्णय गरेको हो। सुत्केरी भएको 3 तथा 7 दिनको समयमा घरमै पुगेर आमा र बच्चाको स्वास्थ्य जाँच तथा परामर्श सेवा दिने गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो। आमा र नवजात शिशुको स्वास्थ्यलाई मध्यनजर गर्दै गाउँपालिकाले उक्त कार्यक्रम सञ्चालन गर्नको लागि रु 2 लाख विनियोजन गरेको छ। दूरीको हिसाबले रु 200 देखि रु 500 सम्म यातायात खर्च नर्सलाई दिने र सुत्केरी अवलोकन गरी फारम भरेर रिपोर्ट गाउँपालिकाको स्वास्थ्य शाखा कार्यालयमा बुझाउनु पर्ने गाउँपालिकाको स्वास्थ्य शाखा संयोजक मोहन ढकालले बताउनुभयो। सुत्केरीले स्वास्थ्य संस्थामा पुगेर नियमित परीक्षण गरेमा 1 क्यारेट अन्डा उपलब्ध गराइने गाउँपालिकाले जनाएको छ। गाउँपालिकालाई कार्तिक 7 गते प्रदेश नम्बर 5 मै पूर्ण संस्थागत सुत्केरी गाउँपालिका घोषणा गरिएको थियो।
प्रदेश नम्बर 5 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आयोजनामा लुम्बिनीमा राष्ट्रिय साहित्यिक गोष्ठी सोमबारबाट सुरु भएको छ।
प्रदेश वाङ्मय प्रतिष्ठानको सहयोगमा आयोजित गोष्ठीको उद्घाटन गर्दै उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले समाजलाई सही दिशामा डोर्याउन साहित्यकारहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले सरकारले गरेका कामका विषयमा नकारात्मक आलोचना मात्रै हुने गरेकोले यस पछाडिको कारण खोतलेर आम जनमानसमा सही सूचना पुर्याउन साहित्यकारहरूले कलम चलाउनु पर्ने धारणा राख्नुभयो। मन्त्री गिरीले सरकारका राम्रा कामको चर्चा गरी कमी कमजोरी भएका ठाउँमा सही ढङ्गले सुझाव दिन आग्रह गर्नुभयो। प्रदेशमा पर्यटनको पूर्वाधार तयार गर्ने उद्देश्यले लुम्बिनी भ्रमण वर्ष मनाउन सुरु गरेको बताउँदै उहाँले प्रचारका हिसाबले लुम्बिनीसँग जोडिएका सबै क्षेत्रमा पुगेर कार्यक्रमहरू आयोजना गरिएको बताउनुभयो। लुम्बिनी र योसँग जोडिएका सबै क्षेत्रलाई विश्व सामु पस्कन नसके पनि प्रचारको थालनी गरेका छौँ, यसको परिणाम राम्रो आउनेछ, उहाँले भन्नुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेतेले गौतम बुद्धका बाणीहरूमा कथा, कविता र साहित्य भएकोले बौद्ध साहित्यमा कलम चलाउन साहित्यकारहरूलाई आग्रह गर्नुभयो। उहाँले गौतम बुद्ध दर्शनका प्रणेता मात्र नभई साहित्यकार समेत भएकोले यो विषयलाई बाहिर ल्याउन जरुरी रहेको बताउनुभयो। प्रदेशसभा सदस्य फकरुद्दिन खानले साहित्यलाई लुम्बिनीको पर्यटनसँग जोडेर विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले लुम्बिनी आउने पर्यटकलाई यहाँको कला संस्कृति देखाउन सक्ने ठाउँ बनाउन आवश्यक रहेकोले प्रदेश सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने औल्याउनुभयो।
हालै भारतले जारी गरेको राजनीतिक नक्साको नेपालभर सर्वत्र विरोध भइरहेको बेलामा भारतले नेपालको कालापानी क्षेत्रमा हेलिकप्टरबाट निरीक्षण गर्ने गरेको छ। भारतीय वायुसेना र उच्च सैन्य अधिकारीहरू यो अतिक्रमित क्षेत्रमा दिनहुँ जस्तो पुग्ने गरेका छन्।
यति मात्रै होइन, नेपाली भूमि अतिक्रमण गरेर भारतीय पक्षले सुरक्षा फौज नै बसाएको छ। पछिल्लो समय अतिक्रमित क्षेत्रमा भारतीय सेनाको उपस्थिति मात्रै होइन, मोर्चाबन्दी र हवाई युद्धकै तयारी भइरहे झैँ अनुभूति दिन्छ। तर नेपालले आफ्नै भूमिमा पनि उपस्थिति भने देखाउन सकेको छैन। कालापानी क्षेत्रमा भारतले सीमा सुरक्षा बल SSB र इन्डो तिब्बतियन बोर्डर पुलिस ITBP को सुरक्षा दस्ता तैनात गरेको जानकारी यसअघि नै सार्वजनिक गरेको थियो। पछिल्लो समय भारतीय सेनाको उपस्थिति मात्रै होइन, मोर्चाबन्दी र हवाई युद्धको तयारी पनि देखिन्छ। उत्तराखण्ड राज्यको पिथौरागढमा केही महिना अघि मात्रै नैनी सैन्य विमानस्थल सञ्चालनमा आएको छ। नेपाल र चीनको सीमा नजिकै रहेको यो विमानस्थलमा भारतीय वायुसेनाको लडाकु विमानको नियमित उडान भइरहेको छ।
अन्त्यमा एक खेल समाचार। बङ्गलादेशमा यसै सातादेखि सुरु हुने ACC emerging teams Asia cup cricket प्रतियोगिता खेल्न राष्ट्रिय टोली त्यसतर्फ प्रस्थान गरेको छ।
कार्तिक 28 गतेदेखि मङ्सिर 7 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा सहभागिता जनाउन 9 खेलाडीसहितको टोली सोमबार बङ्गलादेश प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। यसअघि हिमालय एयरलाइन्समा सबै सदस्यहरूको मंगलबारको लागि टिकट काटे पनि अन्तिम समयमा रद्द भएपछि 3 चरणमा टोली पठाउन लागि अध्यक्ष चन्दले बताउनुभयो। अन्य खेलाडी मंगलबार र बुधबार बङ्गलादेश जानेछन्, उहाँले भन्नुभयो। बङ्गलादेश प्रस्थान गर्नेमा विनोद भण्डारी, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, ईशान पाण्डे, ललित नारायण राजवंशी, आरिफ शेख, पवन सराफ, करण केसी र एनालिस्ट रमन शिवाकोटी छन्। मंगलबार प्रशिक्षक उमेश पटवाल, कप्तान ज्ञानेन्द्र मल्ल, शरद विश्वाकर, दिपेन्द्र प्रताप सिंह, सहायक प्रशिक्षक फिजियो विक्रम नेउपाने तथा बुधबार कुशल भुर्तेल, सन्दीप जोहरा, सुसन भारी, अविनाश बोहरा, रोहित कुमार पौडेल र व्यवस्थापक प्रशान्त विक्रम जानुहुने भएको छ। उक्त प्रतियोगितामा नेपालसहित तेस्रो राष्ट्र भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, बङ्गलादेश, ओमन र हङकङ सहभागी छन्। नेपाल समूह बीमा छ। उक्त समूहमा भारत, बङ्गलादेश र हङकङ रहेका छन् भने समूह एमा ओमान, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान छन्। नेपालले पहिलो खेल कार्तिक 28 गते भारतसँग खेल्नेछ। नेपालले कार्तिक 30 गते हङकङसँग खेल्ने तथा मङ्सिर 2 गते बङ्गलादेशसँग खेल्नेछ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मी दरबार गाउँपालिकामा नवनिर्मित प्रहरी चौकीको उद्घाटन, बिना भेदभाव जनताको सुरक्षामा लाग्न प्रदेश प्रहरी प्रमुखको निर्देशन। साहित्यिक गोष्ठी सुरु, सरकारका राम्रा कामको चर्चा गरी कमी कमजोरी भएका ठाउँमा सोही ढंगले सुझाव दिन आग्रह। कालापानी पारी भारतीय सेनाको हवाई गस्ती, वारी चौकी छोडेर हिँड्दै नेपाल प्रहरी। र राष्ट्रिय क्रिकेट टोली बङ्गलादेश प्रस्थान। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।